पहिचान नेपालको आयोजनामा काठमाडौँमा अन्तर्राष्ट्रिय एकल महिला दिवस मनाइएको छ। एकल महिलाभित्र पनि अपाङ्गता भएका एकल महिलाको हक अधिकारदेखि आत्मनिर्भरता र आत्मसम्मानका लागि पैरवी गर्दै आइरहेको पहिचान नेपालले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सो दिवस मनाएको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा अपाङ्गता भएका महिला त्यसभित्र पनि जातीय रूपमा, भौगोलिक रूपमा एवं सांस्कृतिक रूपमा कसरी बहुउत्पीडनमा परिरहेका छन् र उत्पीडनबाट मुक्तिका लागि कस्तो कार्यदिशाका साथ अगाडि बढ्ने भन्ने सन्दर्भमा वक्ताहरूले विचार राखेका थिए। राज्यले एकल महिला त चिन्छ, तर अपाङ्गता भएका एकल महिलालाई चिन्दैन। पहिचान नेपालकी संस्थापक अध्यक्ष इच्छा केसीले भनिन्, यो वर्गलाई पनि अपाङ्गता आन्दोलनको मूल प्रवाहीकरण गर्नुपर्ने आवश्यकता रहेको छ।
आजको जुन यो कार्यक्रम हामीले गरिरहेका छौँ, त्यो कार्यक्रम चाहिँ अपाङ्गता भएका महिलाभित्र पनि एकल महिला, एकल महिलाभित्र पनि जातीय, गरिबी होइन, भौगोलिक अनि सांस्कृतिक विभेदहरू यति धेरै झाँगिएका छन्। राज्यले एकल महिला चिन्छ तर अपाङ्गता भएको एकल महिलालाई चिनिरहेको छैन। तर हाम्रो यस्तै दात्री संस्थाहरूले को कारणले गर्दा पनि हामीले यो मुद्दालाई चाहिँ अलिकति भए पनि ठाउँमा ल्याउन सकेका छौँ। अलिकति भए पनि हाम्रै अपाङ्गता भएका दिदीबहिनीहरूभित्र पनि यो मुद्दालाई चाहिँ हामीले स्ट्रङ तरिकाले बोल्न पर्छ है भनेर त्यो तरिकाले अगाडि बढेका छौँ। अब हामीसँगै WHR चाहिँ आज एकल महिला दिवस मनाइरहनु भएको थियो अनि एउटा प्रोग्राममा चाहिँ उहाँहरूले कोही स्टल राख्न चाहनुहुन्छ कि तपाईँहरूकोबाट एकल महिलाहरू भन्नुभयो चाहिँ हामीले दुईवटाको नाम प्रस्ताव गरेका थियौँ काठमाडौँ उपत्यकाभरि, तर उहाँहरू जान सक्नु भएन। किन जान सक्नु भएन भन्दा एकजनाको आर्थिक पैसै छैन, बनाउन सबै आउँछ, पैसा छैन, म कसरी जानु। अर्को म एक साँच्चै एकल मात्रै होइन, म साँच्चै मेरो घर परिवार सबैबाट एकल छु। एकजनाको घर रुममा बस्नुहुन्छ होइन, कोही खासै कोही कसैको साथ छैन। अर्को घरमा बस्नुहुन्छ, ठुलो घरमा बस्नुहुन्छ तर एक्लै हुनुहुन्छ। त्यो घरभरि आफन्त छ तर उहाँको ती बाहिर पनि जाने, एक्लै जाने, त्यत्रो सामान बोकेर म कसरी एक्लै त्यहाँसम्म जाने होला, त्यो पनि बिहानभरि पानी पर्यो, त्यो कारणले गर्दा पनि जान सक्नु भएन। यस्ता कुराहरू धेरैभन्दा धेरै छन् होइन। सँगसँगै अर्को एउटा दिदीबहिनीलाई बोलायौँ हामीले, उहाँको एक्लै हुनुहुन्छ, डेफ ब्लाइन्ड बच्चा छ, त्यो बच्चाको होइन बच्चालाई हेर्ने मान्छे नभएको कारणले गर्दा र बच्चालाई यहाँ ल्याउन पनि धेरै नै गाह्रो भएको कारणले गर्दा उहाँ आज आउन सक्नु भएन। अर्को रोजगार त हुनुहुन्छ तर उहाँको त्यही अफिसभित्र नै कर्मचारीहरू साथीहरूबाट उहाँलाई अति धेरै विभेद, अति धेरै हेपाइको कारणले गर्दा उहाँ त्यो श्रीमान बित्नु भएको आफ्नो ठाउँमा छँदैछ, तर सँगसँगै उहाँको मेन्टली यति धेरै टर्चर भइरहेको छ अफिसबाट भने हाम्रो वर्किङ एरिया पनि हाम्रो अपाङ्ग मैत्री या एकल महिला मैत्री छैन होइन। त्यो त कारणले गर्दा पनि अब विशेष गरी पहिचान नेपालले के गर्न खोजिरहेछ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो यो मुद्दा, यो सवाललाई चाहिँ राज्यमा स्थानीय तह, घर परिवार, समाज, स्थानीय तह, राज्य, यी सबै ठाउँमा चाहिँ यो एकल महिलाको सवाललाई चाहिँ अधिकारलाई स्थापना गर्ने हाम्रो उद्देश्य छ। हाम्रो डाटा हेर्दाखेरि डाटा छँदै खासै छँदै छैन, अपाङ्गता भएको महिलाको एकल महिलाको छैन। अहिले पनि राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ एउटा यो अपाङ्गता भएको व्यक्तिभित्र पनि खण्डीकृत तथ्याङ्क गरेको छ, त्यसमा एकल महिलाको खोज्न पर्दाखेरि अझै त्यहाँभित्र पनि गाह्रो छ। भनेपछि हाम्रै ओपिडिजहरूलाई, हाम्रो अपाङ्गता भएका संस्थाहरूलाई पनि यो कुराहरू अझै बुझाउन पर्ने धेरै नै जरुरत छ। सँगसँगै मानव अधिकार आयोगले को पनि हाम्रो उति नै सहयोग चाहिन्छ। किन भन्दाखेरि चाहिँ कानुन होइन, यी दिदीबहिनी हुनुहुन्छ होइन, जसले चाहिँ मेरो श्रीमानले म प्रेग्नेन्ट भइरहेको छु, मेरो एउटा बच्चा काखमा छ, श्रीमानले अर्को लिएर जानुभयो लौ न भन्दाखेरि पुलिस प्रशासनले तिमी त अब के गर्नु, उसले त देख्ने लिएर गयो, ऊ नदेख्ने थियो देख्ने खोज्यो, तिम्रो उपाय केही छैन, बस बरु आनन्दले बस, मुद्दा मामिला गर्दाखेरि बच्चा बोकेर तिमी कहाँ जान्छौ, बरु घर जाऊ आनन्दले बस, तिमी चुप लाएर बस्यो भने त उसले कमसेकम थोरै थोरै भयो भने केही न केही भयो भने तिमीलाई हेर्छ कि भनेर पुलिस प्रशासनले त्यो कुराहरू भनिरहेको छ होइन। अनि कुनै ठाउँमा अपाङ्गता भएको एकल महिला हुनुहुन्छ, बच्चा पनि एकल, बच्चा पनि बौद्धिक अपाङ्गता छ, उसको बच्चा बलात्कृत भएको छ, समाजले पटक पटक उसलाई उल्टै आरोप लगाइरहेको छ विभिन्न चारित्रिक रूपमा, आर्थिक रूपमा। उहाँले एउटा यो एक वर्ष अगाडि हामीले उहाँलाई बोलाएको थियो बच्चासहितको, घरमा जाँदाखेरि दुईवटा तिनवटा भएको कुखुरा सुद्धा मारेको थियो।
त्यस्ता खालको अवस्था भएको दिदीबहिनी हुन्छ चाहिँ आर्थिक रूपमा पनि सम्पन्न बनाउने, राज्यका हरेक स्रोत साधनमा चाहिँ पहुँच बनाउने र तिनै तहको सरकारहरूमा चाहिँ अपाङ्गता भएका एकल महिलाको समावेशी का लागि विभिन्न पहल गर्ने यो खालको हाम्रो अभियान छ भन्दै अब हामी विभिन्न माध्यमबाट जोडिन्छौँ। मैले समग्र सबैजनालाई सम्बोधन गर्दै यहाँ उपस्थित सबैजनालाई म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
चरम आर्थिक उत्पीडनमा अपाङ्गता भएका एकल महिलाहरू छन्, साथ छैन। अपाङ्गता मैत्री मुद्दालाई घर परिवार, समाज, स्थानीय सरकारदेखि संघीय सरकार हुँदै अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा पहिचान नेपाल लागिराखेको अध्यक्ष केसीको धारणा थियो। अपाङ्गता भएका एकल महिलाको खास तथ्याङ्क छैन। अपाङ्गता भएका संघ संस्थालाई एकल महिलाबारे बुझाउनु जरुरी छ। मानवाधिकार आयोगदेखि अन्य सरकारवाला निकायसम्म अपाङ्गता भएका एकल महिलाको सवाललाई पुर्याउनका लागि संचार क्षेत्रको सहयोगको अपेक्षा समेत पहिचान नेपालले गरेको कार्यक्रममा बताइएको थियो। राज्यका स्रोत साधनमा पहुँच विस्तार गर्ने, राज्यका सबै अङ्गमा उनीहरूको समावेशीकरणको सुनिश्चितताका लागि आवाज उठाउने, अपाङ्गता भएका एकल महिला मैत्री समाज संस्कार निर्माण गर्दै अपाङ्गता भएका एकल महिलालाई आत्मनिर्भर गराउँदै उनीहरूको आत्मसम्मानपूर्वक जीवन जिउने वातावरण तयार गर्ने लक्ष्य पहिचान नेपालको रहेको कार्यक्रममा बताइएको थियो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग तथा अपाङ्गता अधिकारको आन्दोलनमा क्रियाशील विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको समेत उपस्थित रहेको थियो। उनीहरूले आफूहरू अपाङ्गता भएका एकल महिलाको मुद्दाका सन्दर्भमा संवेदनशील रहेको धारणा राखेका थिए। एकल महिला हुनु र अपाङ्गता भएका एकल महिला हुनुमा धेरै फरक भएको भन्दै अपाङ्गता भएका एकल महिलाको अधिकार स्थापनाको अभियानमा हातेमालोका लागि पहिचान नेपालकी अध्यक्ष इच्छा केसीले अपील गरेकी थिइन्। कार्यक्रममा अपाङ्गता सहित एकल महिला हुँदा विविध खाले चुनौतीको सामना एवं संघर्ष गर्दै अगाडि बढिरहेका 24 जना अपाङ्गता भएका एकल महिलाहरूलाई उनीहरूको साहस, शौर्य र ऊर्जाको कदर गर्दै सम्मान समेत गरिएको थियो। कार्यक्रममा अपाङ्गता भएका एकल महिलाले आफूहरूले भोग्नु परेका घटनाबारे अनुभव सुनाएका थिए। दुई दिने कार्यक्रमले अपाङ्गता भएका एकल महिलाको कानूनी अधिकार स्थापित गर्ने सन्दर्भदेखि रोजगारी र स्वरोजगारका सन्दर्भमा सम्भावना, चुनौती र आगामी मार्गचित्रका बारेमा मार्गनिर्देश गरेको पहिचान नेपालकी संस्थापक अध्यक्ष इच्छा केसीले बताइन्।